स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली। नमस्कार, पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। र कार्यक्रम स्वस्थ जीवनशैलीलाई तपाईँ हेर्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार साँझ 6:15 बजेबाट। र कार्यक्रममा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र विशेष गरी आज हामी कार्यक्रममा चर्चा गर्नेवाला छौँ तनाव अर्थात् स्ट्रेसको विषयमा रहेर। र यसो बुझ्ने हो भने सानो बालबच्चादेखि लिएर अब युवा अथवा वृद्ध अवस्थामा हर कोहीलाई चाहिँ आज हामी तनाव भएको पाउँछौँ। र तनाव चाहिँ आखिर किन हुन्छ र कस्तो प्रकारको तनाव साँच्चैकै समस्या हो, यो विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेवाला छौँ। र यिनै चर्चा गर्नको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ नशा तथा मानसिक रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर राजन शर्माज्यू। र उहाँ चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगायत मेट्रो सिटी हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
हजुर, र डाक्टर साहब, विशेष गरी आज हामी कार्यक्रममा चर्चा गर्नेवाला छौँ तनावको विषयमा रहेर। र पछिल्लो समय यो तनाव शब्द हामी एकदमै कमनली युज गरेको पाउँछौँ होइन। र हर कोही व्यक्तिलाई कुनै न कुनै प्रकारको आफ्नो लेभल अनुसारको तनाव हर कुनै व्यक्तिलाई छ होइन। र कस्तो प्रकारको तनाव चाहिँ समस्या हो त?
सबभन्दा पहिला त हामीले तनाव के हो, कसरी हुन्छ, किन हुन्छ भन्ने कुरो बुझ्न एकदम जरुरी छ।
हजुर।
तनाव भनेको कस्तो भने हाम्रो दैनिक जीवनमा होइन, हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न प्रकारका समस्याहरू, दबावहरू, प्रक्रियाहरू होइन, र त्यसबाट उत्पन्न भएका समस्या, चाहे त्यो राम्रो होस् अथवा चाहिँ नराम्रो होस् होइन, त्यो समाधान गर्न सक्ने होस् अथवा चाहिँ नसक्ने होस्, त्यसबाट उत्पन्न हुने प्रक्रिया एक प्रकारको शारीरिक, मानसिक र भावनात्मक एउटा प्रक्रिया हो तनाव भनेको।
हजुर।
र त्यो तनावले मानिसलाई विभिन्न समयमा विभिन्न चाहिँ आफ्नो दैनिक कार्यक्रममा चाहिँ त्यसले नकारात्मक साथसाथै सकारात्मक दुवै असर पारिरहेको हुन्छ।
भनेपछि तनावले चाहिँ हाम्रो तीन पक्षमा चाहिँ प्रभाव पार्दो रहेछ, एउटा मानसिक, एउटा शारीरिक, अर्को चाहिँ भावनात्मक रूपमा चाहिँ हुँदो रहेछ होइन।
भावनात्मक, हजुर हजुर
भनेपछि तनावले सकारात्मक पनि प्रभाव पार्छ भने नकारात्मक पनि पार्छ होइन।
एकदम।
र सकारात्मक कसरी र नकारात्मक कसरी भनिदिनुहोस् न।
अब यसमा कस्तो छ भने जस्तै हामीले तनाव होइन, तनाव जस्तै हामी कुनै अब एक्जाम दिन जाँदैछौँ, एक्जामको लागि हामी प्रिपेयर गर्दैछौँ हो भने त्यो बेलामा हाम्रो सकारात्मक तरिकाले हामीले हेर्न सक्छौँ कि जस्तै हामीले पढ्नुपर्छ हो, त्यो एक प्रकारको तनाव सिर्जना हुन्छ नि त हामीलाई, स्ट्रेस हो।
हजुर हजुर हजुर।
पढाइ चाहिँ मैले जाँच कसरी एक्जाम चाहिँ राम्रो गर्ने, भोलि कसरी चाहिँ त्यसलाई पास गर्ने, कसरी राम्रो मार्क ल्याउने भनेर हामी त्यसलाई गर्छौँ। त सकारात्मक पक्षले हामी पढाइतिर ध्यान दिन्छौँ बढी, भनेपछि एउटा सकारात्मक पक्ष चाहिँ त्यसलाई हामीले गर्छौँ।
हजुर।
अब नकारात्मक कुराहरू कस्तो हुन्छन् भने हामीले हाम्रो तनावले जस्तै अब हामीले एक्जाम दियौँ हो, एक्जाम दियौँ, अब एक्जाममा हामी फेल भयौँ हो, फेल भएपछि हामीलाई विभिन्न प्रकारका जुन हामीले सोचेका कुराहरू, नभएका कुराहरू होइन गर्न हामीले एक प्रकारको जुन महसुस गर्छौँ नि, आफ्नो आत्मबल गिरेको अवस्था हो, त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई के गर्नुहुन्छ त त्यसले अरू नकारात्मक समस्याहरू चाहिँ उत्पन्न गराउन सक्छ। जस्तै निद्रा नपर्ने, भोक नलाग्ने, रिस उठ्ने, झर्को लाग्ने होइन। त्यस कारण यसलाई चाहिँ हामीले नकारात्मक, सकारात्मक र नकारात्मक तरिकाले हेर्न सक्छौँ।
हेर्न सक्छौँ होइन। र मानव जीवनमा साँच्चै तनाव आवश्यक छ वा छैन?
अब मानिसको जन्मेदेखि मृत्यु हुने बेलासम्म तनावै तनाव हुन्छ, तनावै तनाव हुन्छ।
यस।
तनाव नहुने मान्छे नै हुँदैनन् होइन।
हो।
र हरेक क्षणमा मानिसले तनावै तनावले झेलिरहेको हुन्छ। र खालि हामीलाई केमा भर पर्छ भने हामीले कस्तो कुरालाई तनाव मान्छौँ र हामीले तनाव कति वहन गर्न सक्छौँ, हामीले तनाव कति सहन सक्छौँ, मसँग तनाव सहन सक्ने क्षमता कति छ, तपाईँसँग कति छ भन्ने कुरामा भर पर्छ।
यस।
तपाईँलाई तनाव लाग्ने कुराले मलाई केही पनि नहुन सक्छ, मलाई तनाव लाग्ने कुराले तपाईँलाई केही पनि नहुन सक्छ।
एक्ज्याक्टली।
त्यस कारणले तनावलाई नाप्ने कुनै यन्त्र छैन। तनावलाई चाहिँ हामीले रगत जाँचेर, पिसाब जाँचेर, भिडियो एक्सरे गरेर, सिटी स्क्यान गरेर तनाव हामीले नाप्न सक्दैनौँ।
हजुर,
त्यस कारणले तनावको कुनै नापन पनि छैन र तनाव नहुने मान्छे हुँदैनन्।
एक्ज्याक्टली होइन।
हजुर,
जस्तो भन्ने पनि गरिन्छ कि तनावको कुनै आकार हुँदैन होइन?
एकदमै।
त्यो चाहिँ हामीले चाहिँ अब त्यो व्यक्तिले कसरी लिनुहुन्छ त्यसमा चाहिँ आधारित हुन्छ।
हजुर।
र कस्तो व्यक्तिको लागि तनावले चाहिँ एउटा पोजिटिभ रियाक्सन गर्छ त?
मैले अघि पनि भने जस्तै तनावले कुनै हामी जागिरमा नयाँ जागिर हामीले सुरु गरिरहेछौँ हो, नयाँ जागिर सुरु गर्दाखेरि हामीलाई त्यसमा सकारात्मक र नकारात्मक दुवै तनावहरूले हामीलाई त्यहाँ सिर्जना हुन्छ हो। जस्तै नयाँ जागिरमा हामी जानु छ भने हामी पहिले नै केही अब त्यहाँ भोलि कसरी पेस आउने, कसरी उ गर्ने होइन, त्यहाँ साथीहरूसँग कसरी म चाहिँ गर्ने भन्ने एउटा सकारात्मक तरिकाले हामी जान्छौँ त्यहाँ हो।
हजुर हजुर हजुर।
र कहिलेकाहीँ अब नकारात्मक कस्तो हुन्छ भने त्यहाँ जाँदाखेरि आफूले सोचेभन्दा भिन्नै प्रकारका अवस्था रहन सक्छ हो। त्यसले हामीलाई के गर्न सक्छ त, हामीले सोचेभन्दा फरक किसिमको हुनसक्छ र त्यसमा चाहिँ केही नकारात्मक तनावहरू सिर्जना हुन सक्छन् होइन। त्यहाँ अब मनमुटाव हुन सक्ला हो, काममा चाहिँ निरन्तरता दिन नसकिएला हो, यस्ता प्रकारका कुराहरू चाहिँ उत्पन्न हुन सक्छ।
हजुर। र तनावलाई चाहिँ हामीले आफ्नो जीवनमा कसरी चाहिँ एकदम इजिली चाहिँ लिन सक्छौँ त?
अब यो चाहिँ कस्तो भने एकदमै कठिन प्रश्न हो होइन, जवाब दिन पनि कस्तो भने मैले अघि पनि भनिसकेँ तपाईँलाई, मलाई जुन कुराले तनाव लाग्छ त्यो कुराले तपाईँलाई केही पनि नहुन सक्छ र तपाईँलाई तनाव लाग्ने कुराले मलाई केही पनि नहुन सक्छ। अब मैले दिनमा लगभग 30-40 जना बिरामीहरू सबै आफूले हेर्ने ठाउँमा गरेर 30-40 जना बिरामी हेर्छु, सबैको आफ्नो आफ्नै प्रकारको तनाव हुन्छन् होइन।
हजुर।
र मैले कति बिरामीहरूलाई कहिले के इक्जाम्पल दिन्छु भने मैले अब दिनमा यति बिरामीहरू छु तनावै तनावको, र तपाईँ मलाई के सोध्नु भएको छ, मलाई तनाव छैन भन्ने सोच्नु भएको छ, त्यो होइन होइन। तनाव हरेक मानिसलाई हुन्छ, मलाई पनि तनाव हुन्छ, तर के छ भने मैले केही तनावहरू तपाईँहरूले भन्दा मैले भिन्न तरिकाले हेर्न सक्छु र मैले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छु होइन।
हजुर। हजुर।
किनभने त्यो मेरो एउटा विज्ञता हो र त्यसलाई चाहिँ मैले प्रयोग गर्छु भनेर चाहिँ मैले त्यसरी एउटा इक्जाम्पल दिन्छु होइन। भनेपछि हामी सबैमा आफ्नो आफ्नो प्रकारको तनाव झेल्न सक्ने क्षमताहरू हुन्छ हरेक मानिसमा, र हरेक मानिसको आफ्नै प्रकारको तनाव झेल्न सक्ने क्षमता रहन्छ।
क्यापासिटी। हजुर। यहाँले चाहिँ हरेक दिन धेरै पेसेन्टसँग खेल्नुहुन्छ यहाँले भनिसक्नुभयो होइन, र त्यसमा पनि कस्तो व्यक्तिहरू कस्तो खाले तनावमा परेको चाहिँ यहाँले पाउनु भएको छ?
अब तनाव चाहिँ अब यो र त्यो भन्ने नै हुँदैन होइन। अब विभिन्न अब घरायसी समस्या, पारिवारिक समस्या, आर्थिक समस्या, जागिरका समस्या हो। अब अहिले नयाँ बच्चाहरूमा चाहिँ विभिन्न स्कुलका समस्या, पढाइका समस्या, आफ्नो आकाङ्क्षाहरू भए जुन पुरा हुन सक्दैनन्, पुरा गर्न सकिँदैन अथवा चाहिँ हुँदैन हुन्छ नि, यस्ता प्रकारका समस्याहरूले चाहिँ धेरै मानिसहरूलाई पीडा लिएको चाहिँ हामीले भेट्छौँ।
हजुर। र व्यक्ति चाहिँ आफूमा तनावमा छु भनेर चाहिँ कसरी थाहा पाउने त?
अब यस्तो छ, तनाव भन्ने कुरा कस्तो छ भने जस्तै धेरै मानिसहरूलाई मलाई तनावले ग्रस्त बनाइराखेको छ, म अहिले तनावग्रस्त छु भन्ने कुराहरू त्यति महसुस नहुन सक्छ होइन।
यस।
जस्तै तपाईँले सोध्नुभएको अनुसार जस्तै कुनै पनि मानिसलाई होइन, जस्तै अब केही घटना घट्यो होइन, जस्तै उदाहरणको लागि कसैको घरमा मृत्यु भयो हो, मृत्यु भयो भने हामी एक प्रकारको तनाव त सिर्जना हुन्छ नि त हो। अब त्यो तनावले जस्तै मानिसलाई निद्रा नपर्न सक्छ, भोक नलाग्न सक्छ। अब जो मृत्यु भएको मान्छे उहाँको नै जति बेला पनि उहाँकै याद आइरहन सक्छ हो, उहाँका विगतको कुराहरू सम्झिराख्न सक्नुहुन्छ र उहाँ रोइराख्न सक्नुहुन्छ, जुन चाहिँ अस्वाभाविक तरिकाले होइन।
हजुर।
भनेपछि यस्तो समस्याहरू उत्पन्न भयो भने तनावग्रस्त छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ होइन। जस्तै अब कुनै एक्जाम छ, जाँच छ, जाँचमा छ भने अघि पनि मैले भने जस्तै सकारात्मक र नकारात्मक जाँचको बेलामा जस्तै मैले पढ्नुपर्छ भन्नु चाहिँ सकारात्मक भने कहिलेकाहीँ जाँच छ भनेर पढ्नै नसक्ने अवस्था हुनसक्छ हो। जस्तै मैले गर्न सक्दिनँ कि, लेख्न सक्दिनँ कि, भन्न सक्दिनँ कि जुन हुन्छ नि, त्यस्तो समस्याहरू चाहिँ उत्पन्न हुनसक्छ होइन। त्यस कारणले अब जस्तै अब हामीले अब अहिले भोलि पर्सिदेखि 12 क्लासको एक्जाम सुरु भइरहेछ। म कहाँ जस्तै मैले हिजो अस्तिदेखि नै थुप्रै नानी बाबुहरू चाहिँ म कहाँ आउन थालिसके, कसैले हातले लेख्न सक्दिनँ भनेर आउँछ, कोही कोही चाहिँ टाउको दुख्यो भनेर आउँछन् होइन, कोही चाहिँ म जाँचमा जान सक्दिनँ कि भनेर आउँछन्। भनेपछि यी सबै के भयो त, यो तनावबाट सिर्जना भएका समस्याहरू हुन्।
जस तनाव भएका लक्षणहरू चाहिँ अन्य के के हुन्छन्?
अब अन्य त तनावले कस्तो भने मानिसलाई निद्रा नपर्न सक्छ, भोक नलाग्न सक्छ, रिस उठ्न सक्छ, झर्को लाग्न सक्छ, आफूले सधैँ गरिरहेको दैनिक कार्यक्रमहरू चाहिँ अस्तव्यस्त हुन सक्छन् होइन। यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यस्तो कुराहरू भयो भने हामीलाई तनावले मलाई पेलिरहेछ भन्ने कुरा बुझ्नु पर्यो।
हाम्रो जीवनशैलीमा बिहानदेखि बेलुकासम्म गर्ने क्रियाकलापमा केही न केही गडबड हुन्छ जसले गर्दा।
एकदमै यो दैनिक कार्यक्रमलाई अस्तव्यस्त बनाउँछ।
हजुर।
जस्तै तनाव जस्तै अब हजुरलाई तनाव छ कि छैन भनेर जस्तै अरूले पनि कसरी गर्छ, जस्तो तपाईँ आएर सधैँ इन्टरभ्यू लिन आउनुहुन्छ हो, तपाईँको दिनचर्या इन्टरभ्यू लिन आउने हो, तर आज पनि तपाईँ आउनु भएन, भोलि पनि आउनु भएन, पर्सि पनि आउनु भएन भने हामीले खोजखबर गर्नु पऱ्यो नि त, के कारणले आउनु भएन हो। भनेपछि कुनै रोग लागिरहेछ कि अथवा अन्य कारणले भइरहेछ कि भने तनावमा धेरै कस्तो हुन्छ भने मानिसले आफूले गरिरहेका कुराहरूमा ध्यान जाँदैन र त्यो कुरा नगर्नुको लागि विभिन्न बहानाहरू बनाउन सुरु गर्नुहुन्छ।
हजुर।
जस्तै टाउको दुख्यो, पेट दुख्यो, म आउन सकिनँ, अथवा चाहिँ मलाई फलाना ठाउँमा जानु छ, मैले फलाना चिज गर्नु छ, यस्ता प्रकारका बहानाहरू चाहिँ तनावको कारणले सुरु हुन सक्छ।
हजुर, यो तनाव चाहिँ आजकल किन बढ्दैछ, के छ कारण?
अब यस्तो छ, तनाव आजकल मात्रै होइन, तनाव त पहिलेदेखि पनि थियो, सबैलाई चाहिँ तनाव होइन। अब जस्तै अब पपुलेसनहरू बढिरहेछन्, तनाव पनि बढ्नु स्वाभाविक भयो, मान्छेहरू बढेपछि त्यो पनि बढिहाल्छ।
हजुर।
र अब अहिले अब हाम्रो डिजिटल जमाना छ हो, सबैको हातमा मोबाइल छ, त्यहाँ विभिन्न कुराहरू हुन्छन्, चाहिने कुराहरू नचाहिने कुराहरू, सिक्नुपर्ने सिक्न नपर्ने हो। भनेपछि महत्त्वाकांक्षाहरू चाहिँ बढ्दै जान्छ। जुन कुरा हामीले गर्न नसक्ने कुराहरू पनि हामीले कहिलेकाहीँ गर्न सकिन्छ कि भन्ने त्योहरू हुन्छ, अर्को कुराहरू देखासेखी हुन्छ। यी सबै कुराहरूले चाहिँ मानिसलाई तनावतिर धकेल्छ।
हजुर, यसो हेर्दाखेरि मान्छेलाई एकदमै सानो सानो कुरामा चाहिँ हामी एकदमै तनाव भएको पाउँछौँ कि होइन। अब सानो बच्चालाई त खासै तनाव हुने जरुरी देख्दैनौँ हामी, तर उनीहरूको साइडबाट हेर्ने हो भने उनीहरू पनि एक प्रकारले तनावमै छन् कि।
अब मैले फेरि पनि भने, किनभने तनावलाई कुनै उमेर पनि चाहिँदैन हो, कुनै मोटो र पातलो पनि चाहिँदैन, उनीहरूलाई गोरो र कालो पनि चाहिँदैन हो, उनीहरूलाई जात पनि भन्दैन हो, उनीहरूले वर्ण पनि भन्दैन।
हजुर। यस।
भनेपछि जो कोहीलाई पनि र सानो जन्मेको दिनदेखि मृत्यु हुने बेलासम्म चाहिँ मान्छेलाई तनावै तनाव हुन्छ होइन।
हजुर।
खालि तनाव हामीले कति झेल्न सक्छौँ भन्ने मात्रै हो होइन। अब पहिलो दिन स्कुल जाँदाखेरि बच्चामा तनाव सिर्जना हुन्छ होइन, त्यो हरेक दिन स्कुल त्यो बच्चालाई पहिलो दिन सुरु भयो, हरेक दिन स्कुल जाँदाखेरि तनाव सिर्जना हुन्छ होइन। त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने मात्रै आउँछ। मैले अघि पनि भने नि, म दिनमा 40, 30, 40 जना बिरामी हेर्छु, मलाई हरेक बिरामीको चाहिँ ऊबाट चाहिँ तनाव उत्पन्न हुन्छ, तर मैले त्यसलाई के गर्छु त व्यवस्थापन गर्न सक्छु हो। मैले कहिलेकाहीँ सोचेभन्दा भिन्नै प्रकारको समस्या हुनसक्छ होइन।
केस।
मैले सधैँ एउटै कुरामा ट्याकल गरिरहेको छु भने त्यो अर्को कुनै एउटा बिरामीमा छुट्टै प्रकारको तनाव हुनसक्छ होइन। भनेपछि मैले कसरी ट्याकल गर्ने भनेर मलाई तनाव सुरु भइहाल्छ। भनेपछि के भयो त, यो पनि एउटा सकारात्मक तनावको इक्जाम्पल हो होइन। भनेपछि र आफूले गरेका सबै कुराहरू चाहिँ सबै सधैँ ठिक हुन्छन्, सधैँ बेठिक हुन्छन् भन्ने होइन नि त। हामीले गरेको कुराहरूमा कहिले बेठिक हुन्छ, कहिले ठिक हुन्छ, त्यही अनुसार हामीले सिक्नु पर्यो, जान्नु पर्यो होइन। र त्यसलाई पनि एउटा तनावको व्यवस्थापन भनिन्छ होइन, गल्तीबाट सिक्ने। त्यसलाई दोहोऱ्याइराख्यो भने त तनावहरू बढ्दै जान्छ होइन।
हजुर।
मेरो तनावले अरूलाई तनाव हुनु भएन, मुख्य कुरो चाहिँ हामीले त्यो कुरामा एकदम ध्यान दिनु पर्यो
यस आफ्नो तनावलाई आफै व्यवस्थापन गर्न सिक्नु पर्यो, कसरी पोजिटिभ एङ्गलबाट हेरेर हुन्छ कि होइन, कसरी हुन्छ सिक्नु पर्यो होइन।
एकदम।
र यसमा अर्को प्रश्न चाहिँ म यहाँलाई जोड्न चाहन्छु होइन, तनाव चाहिँ समस्या हो अथवा समस्याको एउटा कारण हो, के भन्नुहुन्छ?
यस्तो छ, मैले तनाव भनेको नै होइन, तनाव भनेको अब यसलाई हामीले समस्याको हिसाबले नहेरौँ भन्छु म होइन। किनभने मैले हाम्रो दैनिक जीवनमा आइपर्ने कुरालाई हामीले समस्या भन्न मिल्दैन। जस्तै कुनै कुराहरू हामीले गर्नै नसक्ने, भन्नै नसक्ने, बोल्नै नसक्ने समस्याहरू होइन यिनीहरू होइन। तनाव हामी जति लुकाउन खोज्छौँ त्यसले हामीलाई त्यति नै समस्या पार्छ।
हजुर।
तनाव हामी जति देखाउन खोज्दैनौँ, तनावलाई चाहिँ सँग जति हामी भाग्न खोज्छौँ हामीलाई समस्या त्यति नै गर्छ। त्यस कारणले तनाव आफैमा समस्या होइन। तनाव लुकाउनु, तनावलाई चाहिँ दबाउन खोज्नु चाहिँ समस्या हो। त्यस कारणले तनावलाई हामीले चाहिँ उजागर गर्नुपर्छ, तनावलाई हामीले सेयर गर्नुपर्छ। सबैले सेयर गर्ने होइन। जस्तै मैले कसलाई त्यो कुरा भन्न सक्छु, मैले कोसँग चाहिँ त्यो कुराहरू चाहिँ बताएर मैले त्यसको समाधान खोज्न सक्छु, लिन सक्छु भन्ने कुरामा चाहिँ मुख्य चाहिँ ध्यान दिनुपर्छ
समाधान। यसमा भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि तनावको कुनै न कुनै तनावको एउटा कारण हुन्छ, त्यो एउटा एक प्रकारको चाहिँ अब एउटा स्थिति हो भनौँ, परिस्थिति हो होइन। त्यसलाई चाहिँ हामीले सेयरिङ गरेर चाहिँ त्यसको समाधान गर्न सक्छौँ।
एकदम। सेयरिङ गर्नु अब समाधान मात्रै नभएर सेयरिङ हामीले कसैलाई भन्नु भनेको एउटा मद्दतको लागि हात अगाडि बढाउनु। र हामीले तनावको बेलामा कसैले हामीलाई मद्दत गर्छ र अथवा हामी आफैले तनावको बेला कसैसँग मद्दत माग्छौँ र पाउँछौँ भने तनाव चाहिँ हामीले धेरै हदसम्म समाधान गर्न सक्छौँ।
हजुर, यसमा अर्को प्रश्न मैले यहाँलाई जोडेँ होइन, र मानव जीवनमा जस्तो हरेक व्यक्तिलाई हरेक दिन केही न केही नयाँ नयाँ होइन अब तनावहरू सृजना भइरहेका हुन्छन् होइन, र त्यो हरेक दिनमा आउने तनावलाई चाहिँ कसरी चाहिँ हामीले व्यवस्थापन गर्दै लैजानुपर्छ?
अब तनाव कस्तो छ भने तपाईँले के कुरालाई तनाव लिन सक्नुहुन्छ, के कुरालाई तनाव भन्नुहुन्छ भन्ने कुरो मुख्य कुराहरू भयो नि त होइन। जस्तै अब मलाई एक्जाम्पल, जस्तै मैले खाना पकाउनु पऱ्यो भने मलाई एकदम रमाइलो लाग्छ होइन, म खाना पकाउन मन पराउँछु, मैले खाना पकाउँछु।
हजुर। यस।
तर मेरै साथी कति छन् उहाँहरूलाई खाना पकाउनु पऱ्यो भने उहाँहरूलाई तनाव हुन्छ, बुझ्नुभयो नि?
हजुर हजुर।
मैले उदाहरण दिन खोजेको होइन।
हजुर हजुर।
भनेपछि तनावले नै कस्तो भने तनाव केलाई कसरी तनाव, कता तनाव भन्ने कुरा नै हरेक इन्डिभिजुअलमा फरक पर्ने कुराहरू हुन् कि होइन।
हजुर।
तनाव चाहिँ त्यसरी गर्न सकिन्छ कि। त्यस कारणले अब हामी हरेक दिन हरेक क्षण नयाँ नयाँ समस्याहरू उत्पन्न हुन्छन् होइन। जस्तै तपाईँले मलाई तनावको बारेमा इन्टरभ्यू दिनु बोलाउनु भएको थियो, मलाई तनाव भइरहेको थियो
ओके।
होइन, हो नि त।
हजुर हजुर।
यो त एक प्रकारको हो नि त, किनकि मैले फेस गर्नुपर्छ, तपाईँले के सोध्नु होला। तर मलाई ढुक्क चाहिँ के छ भने मैले त यही तनावकै बारेमा पढाएको छु, मलाई त तनावकै बारेमा सोध्नु छ, अरू त सोध्नुहुन्न भनेर म त्यो ढुक्क छु नि त। भनेपछि त्यो मेरो सकारात्मक एउटा उ भयो के सोच भयो होइन।
हजुर हजुर। हजुर हजुर।
जस्तै अब यहाँ तनावको कुरा गरिरहेको छु, अब हजुरले चाहिँ राजनीतिको बारेमा सोधिदिनु भयो भने त मलाई त अर्को तनाव हुन्छ
साँच्चै तनाव हुन्छ।
होइन।
हजुर।
भनेपछि तनावलाई चाहिँ हामीले त्यसरी हेर्ने हो कि। त्यस कारण तनाव भनेको कहिले कहाँनिर कसरी कसलाई तनाव हुन्छ भन्ने नै केही पनि हामीले अड्कल काट्न सक्दैनौँ।
थाहा छैन। यसमा चाहिँ हजुरले भन्नुभएको थियो होइन, तनावको प्रभाव चाहिँ हाम्रो शरीरमा, हाम्रो मनमा, त्यसै गरी हाम्रो भावनामा चाहिँ पर्छ भन्नुभएको थियो होइन। र यसमा चाहिँ हामी चर्चा गरौँ कि तनावको प्रभाव हाम्रो शरीरमा कसरी कुन कुन ठाउँमा पर्छ?
अब यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। जस्तै तनाव हामीले हेर्दाखेरि कसरी भने, जस्तै अचानक उत्पन्न हुने तनाव एउटा हुन्छ, एउटा चाहिँ दीर्घकालीन रूपमा क्रोनिक तनावहरू हुन्छन् होइन, एउटा चाहिँ दैनिक जीवनमा अब आइपर्ने हुन्छ।
हजुर।
अचानक त तनाव भनेको कस्तो, हामी जाँदा जाँदै बाटोमा चाहिँ गइरहेको थियौँ, जाँदा जाँदै हामीले कुनै एउटा एक्सिडेन्ट देख्यौँ हो, अथवा चाहिँ दुईजना मान्छे त्यहाँ झगडा गरेको देख्यौँ, हानाहान गरेको, नाकभरि रगत आएको मान्छे देख्यौँ हो, देख्यौँ। त्यो देख्ने बित्तिकै के हुन्छ त, हामीलाई एक प्रकारको तनाव सिर्जना हुन्छ। हाम्रो शरीरले त्यो तनावलाई हुन्छ नि गर्दाखेरि वहन गर्न सक्दैन अचानक देखेको।
हो।
अनि हाम्रो के हुन थाल्छ, हाम्रो मुटु छिटछिटो हल्लिन थाल्छ, हामी डराउन थाल्छौँ, शरीर काम्न थाल्छ, चिरचिर पसिना आउन थाल्छ, टाउको दुख्न थाल्छ हो। भनेपछि यो के भयो त, हाम्रो शरीरले लिएको प्रतिक्रिया भयो, प्रक्रिया भयो त होइन शारीरिक।
ओहो।
त्यसमा के हुनु भयो त, हाम्रो आन्द्रा भुँडी मुटु कलेजो सबै संलग्न हुने भयो त्यसमा होइन। मुटु पनि हल्लिन्छ, पेट पनि अप्ठ्यारो हुन्छ, सास फेर्न गाह्रो हुन्छ हो, आँखा हुन्छ, के अरे चिरचिर पसिना आउन सक्छ, टाउको दुख्न सक्छ, यी सबै कुराहरू होइन। त्यसरी चाहिँ हाम्रो यो तनावले सारा शरीरलाई चाहिँ के गर्छ त, असर गर्न सक्छ होइन। अब दीर्घकालीन रूपमा कस्तो हुन्छ भने, दीर्घकालीन कुनै तनाव दीर्घकालीन रूपमा भइरहेको त्यसलाई हामीले समाधानहरू गर्न सकेनौँ भने विभिन्न प्रकारका मानसिक समस्या र शारीरिक समस्याहरू उत्पन्न हुन सक्छ। जस्तै हामी कहाँ आउने धेरै तनावबाट उत्पन्न भएका, अब के भन्छु मैले, तनाव आफैले मानिसलाई रोगी बनाउँदैन होइन, तनावले चाहिँ रोग लागेको मान्छेहरूलाई रोग बढ्न मद्दत गर्छ कि तनावले होइन।
यस।
जस्तै कुनै मानसिक समस्या भएका, चिन्ता रोग भएका मानिसहरूमा तनाव उत्पन्न भयो भने त्यसले चिन्ता रोग बढाइदिन्छ। त्यो मात्रै नभएर सुगर, चिनी रोग भएका मान्छेहरूलाई तनाव भयो भने त्यसले चिनी रोग बढाइदिन्छ। थाइरोइड भएका मान्छेहरूलाई तनाव भयो भने त्यसले थाइरोइड बढाइदिन्छ हो। प्रेसर रोग भएका मानिसहरूलाई तनाव भयो भने प्रेसर रोग बढाइदिन्छ। भनेपछि तनावले सबै कुरामा बढाउन मद्दत गर्छ। भनेपछि तनाव रहित हुन एकदमै जरुरी छ। र तनावबाट जस्तै अघि भने जस्तै अब सुरु कसरी हुन्छ, तनावको कारणले मान्छेमा सास फेर्न गाह्रो हुन्छ हो। सास फेर्न गाह्रो भएपछि हामी छातीको डाक्टर खोज्दै हिँड्छौँ, फोक्सोको डाक्टर खोज्छौँ। तनावले गर्दाखेरि हामीलाई चाहिँ आत्तिने डर लाग्ने हुन्छ, हाम्रो मुटु हल्लिन्छ, मुटुको चालहरू छिटो हुन्छ, हामी चाहिँ मुटुको डाक्टर साहब खोज्दै हिँड्छौँ होइन। अब तनावको कारणले हामी टाउको दुख्छ होइन, निद्रा पर्दैन, हामी चाहिँ नसाको डाक्टर खोज्दै हिँड्छौँ। भनेपछि यसरी चाहिँ हामीले के हुन्छ त, हामीले हेल्प, मद्दतको चाहिँ हामी सहायताको चाहिँ हामी खोजीमा हिँड्छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ त, खोजी गर्दा गर्दा किन जाँचहरू गर्दाखेरि के मैले अघि भने नि, यो तनावलाई नाप्ने त कुनै यन्त्र छैन है, यो सिटी स्क्यान गरेर विभिन्नहरू गरेर देखिँदैन होइन।
हजुर।
तर तनाव हुँदाखेरि विभिन्न समस्याहरू उत्पन्न हुन्छन् र ती समस्या हुँदाखेरि यसले केही शरीरमा अरू नकारात्मक असरहरू पारेको छ कि भनेर हामी जाँचहरू गराउँछौँ होइन। त्यसरी चाहिँ गर्ने हो र यसले चाहिँ हरेक शरीरलाई असर गरिरहेको हुनसक्छ।
भनेपछि तनावले चाहिँ हामीलाई शारीरिक रूपमा मात्र नभइकन मानसिक रूपमा पनि असर गरिरहेको हुन्छ होइन?
एकदम मानसिक साथसाथै शारीरिक समस्या।
शारीरिक पनि होइन। जस्तो तनावको कारणले गर्दाखेरि मानसिक समस्या हुने हो कि अथवा मानसिक समस्यालाई अझै बढाइदिने हो?
तनावले मानसिक समस्यालाई बढाउन मद्दत गर्छ।
हजुर।
बुझ्नुभयो? तनाव आफैमा रोग होइन। मैले भने नि त दैनिक जीवनमा त हामी त सधैँ तनावै तनावमा हुन्छौँ त। तनावलाई व्यवस्थापन गर्न सकिएन, तनावबाट चाहिँ बल्ल त्यसपछि समस्याहरू उत्पन्न हुन्छन् होइन, जसको हाम्रो मस्तिष्कमा विभिन्न प्रकारका रासायनिक तत्त्वहरू हुन्छन्। ती रासायनिक तत्त्वहरूले हामीलाई खुसी बनाउँछ, ती रासायनिक तत्त्वहरूले हामीलाई रिस उठाउँछ, त्यो रासायनिक तत्त्वहरूले हामीलाई हँसाउँछ, त्यो रासायनिक तत्त्वहरूले हामीलाई विभिन्न हुन्छ नि हाम्रो शरीरमा हो। यहाँ विभिन्न सेन्टरहरू हुन्छन्, ती सेन्टरहरूले चाहिँ हामीलाई सबै अघि मैले नि हँसाउने रुवाउने सबै सेन्टरहरू हुन्छ हो। त्यसमा चाहिँ यो रासायनिक तत्त्वहरू घटबढ हुँदाखेरि सबै कुरामा गडबड हुन्छ र यसमा चाहिँ तनावले रोल खेल्छ हो।
हजुर।
त्यस कारणले तनाव आफैमा रोग होइन, तर तनावले चाहिँ ती रोगहरू बढाउन मद्दत गर्छ
त्यही भएर चाहिँ कुनै पनि पेसेन्टलाई चाहिँ डाक्टर साहबले भन्नुहुन्छ तनाव नलिनु होला, किनकि त्यो बढ्छ भनेर भन्नुभएको रहेछ होइन।
एकदमै।
यो कुरा चाहिँ यसरी हामी लिन सक्छौँ। र एउटा भावनात्मक रूपमा चाहिँ कसरी चाहिँ तनावले असर गरिरहेको हुन्छ?
अब भावनात्मक कुरा भनेपछि जस्तै तपाईँलाई कुनै कुरामा चित्त नबुझेको कुरा हुनसक्छ, कुनै कुराले मन दुखाएको कुराहरू हुन सक्छन् होइन, कुनै कुरा चाहिँ अब तपाईँले कसैलाई भन्न नसकेको कुराहरू हुन्छ। ती कुराहरूमा चाहिँ झन् केही त्यसकै सम्बन्धित तनावहरू थप्यो भने त्यसले चाहिँ तपाईँलाई अरू थप समस्याहरू उत्पन्न हुन सक्छ होइन। जस्तै अब रोइराख्न मन लाग्ने अथवा चाहिँ धेरै रिसाइराख्न मन लाग्ने, रिसाउने होइन, झर्को माग्ने होइन, यस्ता समस्याहरू चाहिँ उत्पन्न हुन सक्छन् तनावले।
हजुर हजुर
भनेपछि तनावलाई हामीले एकदम पहिचान गर्न एकदम आवश्यकता छ। यही कारणले मलाई तनाव उत्पन्न भइरहेछ, यसको कारणले मलाई समस्या भइरहेछ भन्ने कुराहरू चाहिँ हो।
हजुर
जस्तै लोग्ने स्वास्नीको झगडा हुन्छ, झगडा हुँदाखेरि एक प्रकारको तनाव हुन्छ होइन, हामी भन्छौँ नि त परालको आगो हो, त्यो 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 तनाव फेरि के हुन्छ त केही समयपछि फेरि हराएर जान्छ भने कतिपय तनावहरू कस्ता हुन्छन् त ती तुरुन्तै हराएर जाँदैनन्, त्यसले नकारात्मक प्रभावहरू छोडेर जान्छ।
हजुर हजुर।
भावनात्मक जस्तै रुनु मन लागिराख्ने, रिसाइराख्ने होइन, राति राम्रो निद्रा नपर्ने, भोक नलाग्ने, यी यस्ता समस्याहरू चाहिँ सबै समस्याहरू उत्पन्न हुन सक्छ।
हजुर। जुन सर्ट टर्म जुन स्ट्रेसहरू हुन्छन् होइन, तिनीहरू त अब केही समयमा समाधान भइसकेपछि निको भएर जाने भए, ती तनाव त अब व्यवस्थापन हुने भए होइन। जुन तनावले चाहिँ लङ टर्म इफेक्ट पार्छ हाम्रो जीवनमा र लङ टर्म इफेक्टले चाहिँ हाम्रो शारीरिक र मानसिक र भावनात्मक रूपमा जो असर परिसकेको छ भने त्यस्ता समस्यामा परेका चाहिँ व्यक्तिहरूलाई चाहिँ के हुन्छ त उपचार?
अब हामीले कस्तो छ भने जस्तै सबभन्दा पहिला त पत्ता लगाउनु पर्यो तनावको कारण के हो, तनाव चाहिँ कसरी सुरु भइरहेछ, किन सुरु भइरहेछ, मुख्य कुराहरू त्यो भयो। घर परिवारसँग हामीले कुरा गर्नु पर्यो, दाजुभाइसँग कुरा गर्नु पर्यो, साथीभाइहरूसँग कुरा गर्नु पर्यो होइन। आफ्नो तनाव चाहिँ सबभन्दा पहिला त्यो तनावलाई हामीले व्यवस्थापन गर्न सिक्नु पर्यो, जान्नु पर्यो हो।
हजुर।
तनावलाई व्यवस्थापन गर्दा गर्दै पनि र त्यो तनावबाट मानसिक समस्याहरू, शारीरिक समस्याहरू उत्पन्न भइसकेको छ भने कहिलेकाहीँ हामीले औषधिहरूको मद्दत लिनुपर्छ होइन। त्यो औषधिहरू केही समयसम्म खाएर निको हुने औषधिहरू हुन्छन्। कहिलेकाहीँ जस्तै अब तनावकै कारणले चिन्ता रोगहरू उत्पन्न भएको छ भने चिन्ताको औषधिहरू खानु पऱ्यो केही लामो समयसम्मलाई। र आत्तिने डर लाग्ने समस्याको रोग सुरु भएको छ भने आत्तिने डर लाग्ने समस्याको लागि औषधिहरू खानु पऱ्यो केही समयको लागि। र यसरी हामीले व्यवस्थापन गर्न सकिन्छ है औषधिको माध्यम। अथवा कहिलेकाहीँ हामीले कस्तो भने रोगको पहिचान सँगसँगै हामीले चाहिँ आफ्नो दैनिक क्रियाकलापहरूलाई मेन्टेन गर्ने, जस्तै टाइममा सुत्ने, टाइममा उठ्ने, खानपिनमा ध्यान दिने, योगाहरू गर्ने होइन, विभिन्न हुन्छ नि अब यस्तै गतिविधिहरूमा आफूलाई सामेल गराउने, त्यसोहरू गऱ्यो भने पनि तनावलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ।
हजुर। र कतिपयलाई लाग्न सक्छ होइन, तनावले त उहाँको माइन्डलाई अब शरीरलाई धेरै इफेक्ट गरेको हुन्छ होइन, त्यो सोचाइबाट भएको समस्यालाई नै के औषधिबाट कन्ट्रोल गर्न सकिन्छ र भन्ने कतिलाई लाग्न सक्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब मैले अघि पनि के भने जस्तै यो एक प्रकारको हाम्रो मस्तिष्कमा भने विभिन्न प्रकारका रासायनिक तत्त्वहरू हुन्छन्, ती रासायनिक तत्त्वहरू घटबड भएको अवस्था हो।
हजुर।
ती रासायनिक तत्त्वहरू घटबड हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने मैले चाहिँ यसो गर्छु उसो गर्छु, तनावलाई यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ त्यो जाँदैन। त्यसको लागि कहिलेकाहीँ औषधिहरू नै आवश्यकता पर्न सक्छ, हो सबैमा नपर्न सक्छ, तर केही तनावहरू चाहिँ दीर्घकालीन रूपमा रहिराख्यो भने हामीले औषधिको मद्दत लिनु एकदम आवश्यक पर्छ।
हजुर। र यो अवस्थामा चाहिँ अब औषधिको प्रयोग नगरिकन हामीले जस्तो अब हजुरले भन्नुभयो व्यायाम होइन, अब ध्यान योगाको माध्यमबाट उपचार गर्न सक्छौँ कि सक्दैनौँ?
एकदमै सकिन्छ, किन नसक्नु। सबभन्दा पहिला त के अरे तनावको पहिचान नै हो।
हजुर।
त्यो तनावको पहिचानपछि हामीले जस्तै त्यो तनाव भएका मानिसलाई हामीले पनि कसरी मद्दत गर्न सक्छौँ त्यो कुराहरू भयो। त्यही कारणले मैले भने नि सेयरिङ के, जस्तै हामीले तनावलाई चाहिँ सेयर गर्ने हो आफ्नो नजिकका मान्छेसँग, सबैसँग भन्दै हिँड्नु त परेन, तर जसले चाहिँ मद्दत गर्न सक्छ भन्ने आफूलाई लाग्छ त्यो उसँग चाहिँ हामीले तनावको बारेमा चाहिँ कुराहरू गर्ने हो, के कुराले चाहिँ यस्तो तनावहरू भइरहेछ भनेर होइन।
हजुर। हजुर।
त्यसरी चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। समयमा अघि मैले भने जस्तै टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा खाने, अब मद्यपान धुम्रपान यस्ता कुराहरू कुलतहरूमा नलाग्ने, अब यो टिभीहरू भए मोबाइलहरूमा चाहिँ धेरै ध्यानहरू कम दिने होइन, शारीरिक व्यायामहरू गर्ने, यस्ता कुराहरूमा चाहिँ हामीले एकदम ध्यान दिन जरुरी हुन्छ।
हजुर। र हामीले चर्चा त गरिसक्यो, त्यही पनि फेरि पनि मलाई सुन्नु मन लाग्यो होइन। जस्तो यहाँले चाहिँ ओपिडी हेरिरहँदाखेरि कुन कुन एजको व्यक्तिहरू यो तनावको कारणले चाहिँ आउनु भएको छ?
अब मैले चाहिँ गर्दाखेरि धेरैजसो हामीले 16 वर्षदेखि लगभग 50-55 वर्षसम्मका मानिसहरूमा चाहिँ यो धेरै तनावकोबाट उत्पन्न भएका समस्याहरू चाहिँ हामीले भेट्छौँ होइन।
हजुर।
अब स्कुलको यो एसीको बेलादेखि लिएर हाम्रो चाहिँ यो रिटायर्ड हुने बेलासम्म चाहिँ मुख्य चाहिँ धेरै स्ट्रेसहरू चाहिँ त्यो बेलामा हुन्छ भने अहिले चाहिँ अब धेरै अब जस्तै एकल महिलाहरू हुनुहुन्छ होइन, जस्तै अब श्रीमान उता हुनुहुन्छ भने कति त अब आजकल श्रीमती मात्रै यहाँ होइन कि श्रीमान यता श्रीमती उता पनि धेरै भएको अवस्थाहरू पनि छ होइन।
हो हो।
जस्तै अब बच्चा बच्चीहरू उहाँ छन्, आमा बुवाहरू उहाँ छ भनेपछि बच्चा बच्चीहरू पनि हामी कहाँ धेरै आउँछन् होइन। बच्चा चाहिँ 2-3 वर्षको उमेरदेखि छोडेर जानुभयो, बच्चा अहिले 15-16 वर्ष भइसक्यो, आमा र बुवा चाहिँ फेसबुकमा र के केमा कुरा चाहिँ भएको छ, तर व्यक्तिगत रूपमा नभेटेका बच्चाहरू धेरै त्यस्तोहरू हुन्छन् होइन। अब स्कुलमा समस्याहरू हुन्छ, यस्ता कुराहरूले चाहिँ धेरै अहिले रोल खेलिरहेको हुन्छ होइन। अब जस्तै कति विदेशमा हुनुहुन्छ, अब भिजा अब नेपाल आयो भने जान मिल्दैन रे भनेपछि वहीँबाट उहाँहरू चाहिँ होइन त्यसरी चाहिँ यस्ता कुराहरूले गर्दाखेरि यता बच्चाहरूलाई होइन, बच्चाहरू यहाँ छन् भने आमा बुवालाई उता, यहाँ बच्चाहरूलाई मात्रै होइन कि आमा बुवालाई उता पनि त्यो समस्याहरू भइराखेको हुन्छ होइन।
हजुर। हजुर।
यस्ता समस्याहरू चाहिँ अहिले पछिल्लो समयमा चाहिँ धेरै त्यस्तो समस्याहरू देखा परेको छ।
हजुर। र जस्तो अब औषधिकै कुरा गर्दाखेरि सर्ट टर्ममा कति र लङ टर्ममा कतिसम्म चाहिँ सेवन गर्नुपर्ने हुन्छ?
अब हामीले ठ्याक्क चाहिँ यो हरेक इन्डिभिजुअलमा फरक पर्ने कुराहरू हुन् होइन। हामीले लगभग 9 महिनादेखि हामीले माथि अब 15 महिनासम्म औषधि खानुपर्छ भन्छौँ धेरैलाई, अब तर कतिलाई चाहिँ अब लामै समय पनि चाहिन सक्छ र कतिलाई कममा पनि हुनसक्छ। र औषधि चाहिँ जस्तै यो अरू प्रेसरको सुगरको जस्तो चाहिँ जिन्दगीभरि खानुपर्ने चाहिँ पर्दैन।
र तनाव चाहिँ अब धेरै व्यक्तिहरूलाई छ होइन, र चाहिँ जो पनि व्यक्तिहरू तनावमा हुनुभएको छ होइन, उहाँहरूलाई चाहिँ अब तनावलाई चाहिँ टोटली रूपमा पूर्णतया रूपमा चाहिँ निको बनाउन सकिन्छ अथवा चाहिँ व्यवस्थापन मात्रै गर्न सकिन्छ, के भन्नुहुन्छ यहाँले चाहिँ?
तनाव निको बनाउने भनेको व्यवस्थापन गर्ने हो होइन। जस्तै अब तनाव कुनै पनि यो तनावहरू कस्तो भने यो आन्द्रा भुँडी मुटु कलेजको रोग होइन, यो ब्याक्टेरियाले जन्माएको रोग होइनन् होइन।
हजुर हजुर। हजुर।
त्यस कारणले यो सबै इन्डिभिजुअलमा फरक पर्ने हो कि तनावलाई व्यवस्थापन गर्न सकिन्छ, निको बनाउन सकिन्छ, तनावबाट उत्पन्न हुने समस्याहरूलाई निको बनाउन सकिन्छ होइन, त्यसलाई रोकथाम गर्न सकिन्छ। किनभने तनाव त आफै रोग त होइन, यो त एउटा चाहिँ तनाव एउटा चाहिँ के भन्छ रोगलाई लाग्न गर्ने एउटा तत्त्व हो भनौँ न होइन।
हजुर हजुर।
त्यस कारणले तनाव व्यवस्थापन गऱ्यो भने हामीले चाहिँ मानसिक समस्याहरू चाहिँ धेरै निको बनाउन सक्छौँ होइन। आफैले चाहिँ धेरै यी कुराहरूमा अघि नै भनेका कुराहरूमा एकदम ध्यान दिनुपर्ने हुन्छ है। त्यस कारणले हाम्रो दैनिक जीवनमा उत्पन्न हुने आफूले सक्ने आफूले देखेका कुराहरूमा नै भर परेर आफ्नो जीवनलाई अगाडि बढाउन जान्नुपर्छ।
हजुर। भनेपछि हरेक प्रकारको जति पनि रोगहरू छ भनौँ, मानसिक शारीरिक होइन, जति पनि भावनात्मक समस्याहरू छन् होइन, ती सबै समस्यालाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले तनाव लिनु हुँदैन होइन, तनावरहित जीवन चाहिँ बाँच्नु पर्यो।
अब फेरि पनि भने मैले अन्तिममा तनाव लिन्छु र लिन्न भनेर हुँदै हुँदैन होइन है।
ओके।
हाम्रो त्यो हुन्छ कि हामीले जस्तै बिरामी मकहाँ आउनुहुन्छ, जस्तै आमा र बुवा अथवा आफन्तले लिएर आउनुहुन्छ, उहाँले के भन्छ ए किन तनाव लिएको तिमी, तनाव नलिउ न, किन तनाव लिएको, तनाव लिनु हुँदैन, हामीले यस्तो गरिदिएका छौँ उस्तो गरिदिएका छौँ भनेर भन्छन् होइन।
हजुर। ओहो।
अब त्यो बिरामीलाई हामीले यस्तो गर्नुहोस् र त्यस्तो गर्नुहोस्, तनाव नलिनुहोस् भनेर हुँदैन कि होइन। किन उसले तनाव लिन्छु भनेर लिएको त होइन नि त, तनाव त उत्पन्न भइरहेछ हो। त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर लाग्ने हो कि। जस्तै खोकी लागेको मान्छेलाई मैले मुख थुनेर खोकी रोकिन्छ र रोकिँदैन नि त होइन र। ज्वरो आएको मान्छेलाई पानीपट्टि मात्रै गरेर त ज्वरो त जाँदैन, हामीले औषधि सिटामोल खानु पऱ्यो, खोकी लागेको छ भने खोकीको औषधि खानु पऱ्यो। पखालाको लागेको मान्छेलाई टोइलेट नजाऊ यहीँ बसिराख भनेर उसको पखाला त रोकिँदैन।
हजुर हजुर।
भनेपछि त्यही किसिमले हामीले हेर्नु पऱ्यो कि तनाव पनि कस्तो भने त्यो एउटा लक्षण, एउटा चाहिँ प्रक्रिया हो, एउटा समस्या हो, त्यसलाई हामीले समाधान कसरी गर्न सकिन्छ भन्नेतिर लाग्ने हो होइन।
एउटा समस्या हो।
अब रुगाखोकी लाग्दाखेरि तातो पानी खानु पऱ्यो भने जस्तै अब तनावलाई चाहिँ कसरी गर्ने त भनेर हामीले त्यसलाई व्यवस्थापन गरेर के कारणले तनाव भइरहेछ भन्ने कुरो पत्ता लगाउनु मुख्य कुरा भयो कि हामीले त्यसरी हेर्नु पऱ्यो।
कारण पत्ता लगाएर अब परामर्शले चाहिँ ठिक भएन भने औषधिको पनि सेवन गर्नु पर्यो।
एकदमै औषधि पनि सेवन गर्नु पऱ्यो होइन भनेपछि एकदम हजुर।
ती कुराहरूलाई चाहिँ बुझ्न जरुरी छ होइन। र अब भने डाक्टर साहब हामी चाहिँ लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। जति पनि दर्शकले चाहिँ हामीलाई हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब फेरि पनि मैले के भन्छु भने जस्तै अब तनाव हामीले लिन्छु भनेर पनि हुँदैन रहेछ। यो भित्रबाट चाहिँ अब कताबाट आउँछ भनेर पनि हामीले केही भन्न सक्दैनौँ। यो दैनिक जीवनमा आइपर्ने घटनाक्रम, दैनिक जीवनमा हामीले जति पनि देखिरहेछौँ, सुनिरहेछौँ, भोगिरहेछौँ, त्यसबाट कोही एउटा प्रतिक्रिया हो कि यो।
हजुर।
त्यस कारण हामीले त्यसलाई व्यवस्थापन गर्न सिक्ने हो। तनावकै कारणले हामीलाई यो चाहिँ रोग लाग्छ त्यो हुन्छ भन्ने होइन। तनावलाई व्यवस्थापन गर्न सिक्यौँ भने हामीलाई चाहिँ धेरै त्यो यस्ता मानसिक समस्याहरूबाट चाहिँ हामी बच्न सक्छौँ। त्यसको लागि रक्सीहरू नखाने, धुम्रपान नगर्ने होइन, टाइममा सुत्ने, टाइममा उठ्ने, व्यायामहरू गर्ने होइन, सानैदेखि यो प्रकारकोहरू गऱ्यो भने, खानपिनमा ध्यान दिने गऱ्यो भनेदेखि चाहिँ एकदमै तनावसँग चाहिँ हामी लड्न सक्छौँ र त्यसलाई झेल्न सक्छौँ।
हजुर, आज अत्यन्त महत्त्वपूर्ण विषयमा रहेर चाहिँ आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ होइन, किनकि यो तनाव भनेको सबैको तनावकै विषय चाहिँ रहेको छ होइन।
हजुर,
र यो महत्त्वपूर्ण समय र चाहिँ कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
वेल दर्शकवृन्द, आज हामीले विशेष गरी कार्यक्रममा चर्चा गर्ने अवसर पायौँ तनावको विषयमा रहेर। र यसो हेर्ने हो भने हर कोही व्यक्ति हामी तनावमा छौँ, तनावमा परेका छौँ भनेर हर कोहीले चाहिँ होइन यो शब्द हामी हरेक दिन हरेक समयमा चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। र तनाव चाहिँ हामीलाई के कारणले भइरहेको छ र कस्तो प्रकारको तनाव चाहिँ हामीले लिइरहेका छौँ, यो तपाईँ आफैले चाहिँ स्वयं रूपमा चाहिँ तपाईँले जान्न चाहिँ जरुरी छ होइन। र तपाईँ स्वयं आफैले चाहिँ अब तनावको समाधान गर्न सक्नु भएन भने विशेषज्ञ डाक्टरकोमा गएर पनि यहाँले चाहिँ आफ्नो तनावको समाधान चाहिँ गर्नुहोला। किनकि भन्दाखेरि यसले तपाईँको तनावले चाहिँ तपाईँको मानसिक र शारीरिक र भावनात्मक रूपमा पनि असर गर्ने हुनाले पनि होइन तपाईँले चाहिँ यो तनावको चाहिँ सही रूपमा चाहिँ समाधान गर्न जरुरी छ भन्दै कार्यक्रमबाट म अनिसा पनि बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार। स्वास्थ्य तपाईँको पहिलो धन, स्वास्थ्य तपाईँको पहिलो साथी। के तपाईँलाई थाहा छ तपाईँको जीवनशैलीले तपाईँको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईँको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली।